र साथीहरू, अहिले चाहिँ एकदम फ्लूको महामारी मचिरहेको छ होइन। दिनहरू पनि उग्रेको छैन, एकदम जाडो बढिरहेछ अहिले पनि, गरम हुने नामै लिएको छैन। र यस्तो टाइममा चाहिँ यस्तो इम्युनिटी पावर बढाउने यो दबाई औषधि भिटामिनहरू चाहिँ एकदमै ल्याएर खुवाउनु होला। यस्तो चिजहरू धेरै प्रकारकोहरू पाउँछ र यो पनि एक हो, यो पनि राम्रो हुन्छ। र यसरी चारोहरू स्टक गरेको छु मैले चाहिँ। यो चारोहरू चाहिँ एकदम डाइरेक्ट फ्याक्ट्रीबाट ल्याएको र यो फिटहरू चाहिँ यहाँनिर स्टक गरेको छु र मकै पिठो चाहिँ यहाँ पर किचनभित्र यहाँनिर मैले यहाँ स्टक गरेको छु मकै पिठो चाहिँ। अहिले चाहिँ एकदम स्वाइन फ्लूको महामारी मचिरहेको छ जताततै र यो समयमा चाहिँ एकदमै होसियार रहनु होला र म पनि सकेसम्म होसियार छु र होसियार रहनु पनि पर्छ। फ्लू चाहिँ सकेसम्म म रोकथाम गर्ने कोसिस गर्छु घरायसी कुराहरूमा पनि र डक्टरी हिसाबमा पनि, भेटनरीकल कुरामा पनि सकेसम्म म कोसिस गर्दैछु। अहिलेसम्म मेरो बङ्गुर फार्ममा एकदम बङ्गुरहरू हेल्दी छ, बङ्गुरहरू एउटा पनि मरेको छैन र बिराम भएको छैन। त्यसमा एकदमै खुसी लाग्छ। म धेरै कुरामा ध्यान दिन्छु र तपाईँहरू पनि ध्यान दिनु होला। यसरी चारो चाहिँ यसरी मजाले फिट र मकै पिठो घोलेर चाहिँ यस्तो मजाले भिजाएर दिनुपर्छ।
लु है साथीहरू, हाम्रो सुँगुरहरूले चाहिँ अहिले चारो खाँदैछ, कस्तो दामी खाँदैछ। आम्मो, पाठाहरू त कस्तो दामी पो भएको रहेछ त यो यसको त। लु साथीहरू, यिनीहरू चाहिँ अस्ति ब्याएको पाठाहरू, एक हप्ता पुगेको छैन।
हेलो, गुड मर्निङ, नमस्कार सेयर सम्पूर्णमा। Welcome back to my YouTube channel. Hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि यहाँ फिट एन्ड फाइन छु। र विशेष गरेर आजको भिडियो चाहिँ मेरो यो फ्लू विशेष हो र अहिले चाहिँ एकदम स्वाइन फ्लूको महामारी मचिरहेको छ जताततै र यो समयमा चाहिँ एकदमै होसियार रहनु होला र म पनि सकेसम्म होसियार छु र होसियार रहनु पनि पर्छ, किनभने फार्मिङमा एकचोटि फ्लू छिरिसकेपछि एकदमै बिजोकै हुन्छ, बिजोक अवस्था हुन्छ। किनभने फार्मिङमा एकदमै ज्यादा खर्च लागेको हुन्छ र फ्लू छिरिसकेपछि बङ्गुरहरू बाँच्ने स्थिति नै हुँदैन। त्यही कारण हामीले सकेसम्म गर्न सक्ने भनेकै के भन्दाखेरि यो खोरमा हामीले चाहिँ यसरी गेटमा, यो चाहिँ मेरो खोरको गेट भयो, यसरी गेटमा चाहिँ म डेली चुनाहरू छर्छु अनि यहाँ परतिर अनि यो प्यासेजमा आज खोर सफा गर्छु, आज पनि छर्छु, दुई दिन पछि चुनाहरू छर्छु म र सेनिटाइजर अलरेडी राख्छु र आउने साथीहरूलाई अब कस्टमरहरूलाई चाहिँ म यो चुनाहरू टेकाएर अनि सेनिटाइजर युज गरेर मात्रै भिजिट गर्न लाउँछु। त्यो भयो हाम्रो एउटा सुरक्षा। अनि बङ्गुरहरूलाई विशेष गरेर इम्युनिटी पावर बढाउनको लागि धेरै खालको औषधिहरू भिटामिनहरू दिनुपर्छ। अनि त्यति मात्रै नभएर दाना पानीमा एकदमै ख्याल गर्नुपर्छ र दाना पानी चाहिँ यसरी मैले दिएको छु। अहिले दाना खाँदैछ। म चाहिँ विशेष गरेर दाना पानी चाहिँ फ्याक्ट्रीबाटै लिएर आउँछु र फ्रेस माल दिन्छु। अनि यो जति पनि मेरो बङ्गुरहरूले खाँदैछ यो दाना चाहिँ एकदम महँगोको दाना पनि हो, राम्रो पनि हो। र हामीले के गर्न सकिन्छ र अब फ्लूबाट बचाउनको लागि भन्ने कुरामा चाहिँ विशेष गरेर हामीले प्रत्येक वर्ष up to date booster dose सहित स्वाइन फ्लूको इन्जेक्सन भ्याक्सिन हान्ने, अनि त्यसमा हामीलाई सेफ्टी एक भयो। अनि अर्को कुरा हामीले खोरभित्र सरसफाइमा एकदमै ध्यान दिने, अनि सरसफाइ मात्र नभएर यसरी चुनाहरू पनि छर्ने, अनि विशेष गरेर यो व्यापारी साथीहरू आउनुभयो भने झन् अलिक स्ट्रिक्ट गर्ने, उहाँहरूलाई झन् मजाले सेनिटाइजर चुनाहरू टेकाएर मजाले चाहिँ सरसल्लाह लिएर मात्रै भिजिट गर्न लाउने। अहिलेको समयमा अहिले चाहिँ एकदमै यो जनवरी फेब्रुअरी मार्चतिरसम्म चाहिँ, यो जनवरी फेब्रुअरी मार्च चाहिँ लगभग डेन्जर जोनै हो यो फ्लूको चाहिँ। त्यही कारण एकदमै होसियार रहनु होला, म त्यही भन्न चाहेँ। अनि म पनि सकेसम्म होसियार रहन्छु। जति पनि फार्मिङ गर्दै हुनुहुन्छ साथीहरू, नयाँ नयाँहरूलाई यो कुराहरू थाहा नहुन सक्छ, पुरानो जति हुनुहुन्छ उहाँलाई त थाहा हुन्छ नै, मभन्दा पनि धेरै थाहा हुन्छ किनभने उहाँहरू धेरै पुरानोहरू हुन्छ होइन। म अब 10-12 सालको अनुभव हो मेरो, र पनि आजसम्म मेरो बङ्गुर खोरमा फ्लू आएको छैन र नहोस् पनि, आएको पनि छैन र नहोस् पनि। फ्लू चाहिँ सकेसम्म म रोकथाम गर्ने कोसिस गर्छु घरायसी कुराहरूमा पनि र डक्टरी हिसाबमा पनि, भेटनरीकल कुरामा पनि सकेसम्म म कोसिस गर्दैछु। र अहिलेसम्म 12-13 वर्ष भयो आएको छैन। वरिपरि बङ्गुरहरू मऱ्यो यताउता भन्ने धेरै प्रत्येक साल सुनिन्छ, नजिक नजिक पनि मरेकोहरू सुनिन्छ। तर अहिलेसम्म मेरो बङ्गुर फार्ममा एकदम बङ्गुरहरू हेल्दी छ, बङ्गुरहरू एउटा पनि मरेको छैन र बिराम भएको छैन। त्यसमा एकदमै खुसी लाग्छ। म धेरै कुरामा ध्यान दिन्छु र तपाईँहरू पनि ध्यान दिनु होला। केही आफूबाट हुने कुराहरूमा केही कमजोरी नराख्नु होला, सकेसम्म आफूबाट हुने कुराहरू आफै नै सजग रहनु होला भन्न चाहेँ। र अब म भित्र गएर जुन मेरो शिशु कक्ष बच्चाहरू भएको जग्गामा पनि म तपाईँहरूलाई भिडियो देखाउँछु। यता मेरो बुढीले मलाई हेल्प गरिरहेको छ, म पनि किचनमा बुढीलाई हेल्प गर्छु नि त, त्यो कारण उसले पनि यतातिर हेल्प गर्छ मलाई। र यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ बङ्गुरको बच्चाहरू भएको माउहरू यहाँ छ। यो माउको बच्चाहरू चाहिँ उ माथिनिर त्यो पाल छ, त्यहाँ बत्ती राखेको छ, त्यहाँ माथि गएर चाहिँ बच्चाहरू बस्छ। अनि माउ चाहिँ यहाँ छ। बुढीले चाहिँ गोबर सोर्ने काम सघाउँदैछ मलाई, एकदमै हेल्पफुल। अनि यहाँनिर माउसँग छुट्याएको बच्चाहरू चाहिँ यहाँनिर छ, यहाँनिर छ माउसँग छुट्याएको बच्चाहरू। अनि यता छ, यिनीहरू मैला मैला भएको छ आज, यिनीहरू अलिकति चिसोले गर्दा छेरेछ, छेरेर चाहिँ जताततै आफ्नो गोबर दलिरहेछ शरीरमा। अनि यो माउले पनि ब्याइरहेछ, यहाँनिर बच्चाहरू छ। यो माउ ब्याउने माउहरू चाहिँ यतापट्टि राख्छु, यतापट्टि टक्कैसँगले राख्नुपर्छ। यताको खोर चाहिँ यस्तो भइरहेछ। र विशेष गरेर आज मैले बङ्गुरहरू देखाउनु भन्दा पनि बङ्गुरहरूको लागि कसरी चाहिँ यो फ्लूबाट बचाउन सकिन्छ भन्ने बारे आफूबाट हुन सक्ने कुराहरू चाहिँ के छ भन्ने हिसाबले मैले छोटो भिडियो बनाएको हो। तपाईँहरू पनि यदि हेर्नु नै मेरो खेदा जेरी, खेदा खेदा सबै खेदा खेदा, त्यसलाई पनि खेदा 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 खेदा। जेरीले चाहिँ यसरी सबै खेदा खेदा यता खेदा। मेरो कुकुर एकदमै दामी छ, मेरो कुकुरले पनि यसरी काम गर्छ। सबै खेदा यता जेरी। बाहिर भएको पाठालाई यसरी सबै भित्र ल्याउँछ। ले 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 त्यसलाई पनि ले ले ले, त्यो समातेर ले, कानमा समातेर ल्याएर पनि यहाँ ल्याएर छोड्छ। यता भित्रसम्म खेदाउँदैन, गेटसम्म चाहिँ पुर्याइकन छोड्छ। एकदम दामी छ मेरो कुकुर पनि। र साथीहरू, मैले चाहिँ विशेष गरेर फ्लूको लागि बनाएको भिडियो तपाईँलाई के कस्तो लाग्छ हेरेर कमेन्ट बक्समा कमेन्ट छोड्नु होला। र विशेष गरेर मैले चाहिँ यो फ्लूको बारेमा किन बनाएको भन्दाखेरि चाहिँ अहिले चारैतिर बङ्गुरहरू मर्दैछ। कति मेरो घरबाट मेरो यो माउहरूको पाठा लगेको पाठाहरू पनि कता कता मऱ्यो अरे भन्ने सुन्छु। किनभने विशेष गरेर क्या सबैभन्दा ध्यान दिनुपर्ने कुरा चाहिँ के भन्दाखेरि नि, तपाईँहरूले चाहिँ नि यो बाहिरबाट चाहिँ बजारतिरबाट चाहिँ मासु ल्याएर नखानु, बङ्गुरको मासु चाहिँ एकदमै नखानु। यो लगभग जनवरी, फेब्रुअरी, मार्च 3 महिना चाहिँ लगभग खानु त खानु, तर एकदम बङ्गुरको मासु खाएपछि चाहिँ एकदम होसियार रहनु। अनि खोरतिर जाँदा सेनिटाइजरहरू युज गर्नु र आफूले त्यो बङ्गुरको मासु खाएर चाहिँ त्यो जुठो फुटो निस्किन्छ, त्यो लोभ गरेर बङ्गुर पाठाहरूलाई कहिले पनि नदिनु, किनभने त्यस्तो गऱ्यो भने चाहिँ एकदमै डेन्जर हुनसक्छ। छिटो बङ्गुरहरूलाई फ्लू लाग्छ। बजारतिर अब हुनु त बङ्गुरहरू बिरामीहरू त काटेको हुँदैन, र पनि कतिखेर के लागेको हुन्छ त्यसलाई थाहा हुँदैन होइन। त्यो कारण अहिले मिरिकमा पनि टेबलहरू बन्द भइसक्यो भन्ने सुन्दैछु। खरसाङमा के कस्तो छ होइन, सकेसम्म गाउँ गाउँमा पालेकोहरू काटेर खानु होला होइन। बजारतिरबाट चाहिँ सकेसम्म त्यति साह्रो मासुहरू ल्याएर नखानु होला। आफ्नो यदि बङ्गुरहरू पाल्नुहुने साथीहरूले चाहिँ म चाहिँ ठप्प खाँदिनँ, बङ्गुरको मासु पनि खाँदिनँ र बाहिरबाट ल्याउने कुरा त हुँदै भएन। पाहुनाहरू आएको बेला बाहिरबाट ल्याएर दिन चाहिँ दिन्छु, र म चाहिँ खाँदिनँ। र मासु ल्याएको टाइममा एकदम सेनिटाइजर गरेर कपडाहरू फेरेर भित्र पस्ने गर्छु। र त्यति मात्रै नभएर ध्यान दिनुपर्ने एकदम धेरै धेरै कुराहरू छ। यो आफूले लाउने बङ्गुर खोरमा लाउने लुगा जुत्ता जति पनि जे पोसाकहरू छ तिनीहरू अलग्गै राख्नु होला र यिनीहरू चाहिँ सफा गरेर लाउनु होला। र बाहिरबाट आएर चाहिँ हतार हतार आफ्नो खोरतिर भिजिट नगर्नु होला। सेनिटाइजरहरू युज गरेर मात्रै भित्र जानु होला, कपडाहरू फेरेर मात्रै, सधैँ बङ्गुर खोरमा लाउने कपडाहरू फेरेर मात्रै। र बाहिरबाट कपडाहरू जुन बाहिर जाँदाखेरि लगाएको कपडाहरू चाहिँ लगाएर बङ्गुर खोरतिर नपस्नु होला भन्न चाहेँ। र आजको मेरो फ्लूबारे बनाएको भिडियो के कस्तो लाग्छ तपाईँहरूलाई, तपाईँहरूको राय आफ्नो कमेन्टमा छोड्न सक्नुहुन्छ र मलाई कमेन्ट बक्समा छोड्नुहोस् तपाईँहरूको आफ्नो राय के छ। र म सकेसम्म मैले जानेको कुराहरू तपाईँलाई सेयर गर्ने कोसिस गर्नेछु। आजलाई यति नै, फेरि भेटौँला है त। धन्यवाद।